लसो फ्याफुल्ला, नमस्कार। त्यस्तैले आज विशेष गरेर दोर्जे वज्रको बारेमा चाहिँ केही व्याख्या गर्न गइरहेको छु। यो चाहिँ के हो भन्दाखेरि बौद्ध धर्मभित्र अब बौद्ध तन्त्रमा अब पूजा गर्दाखेरि सबैले चलाउने, सबैले प्रयोग गर्ने चाहिँ अति महत्त्वपूर्ण जुन एउटा सङ्घ, एउटा तन्त्रको एउटा द्रव्य भएको कारणले र यसको बारेमा सबैजनाले बुझ्नुपर्ने कारणले गर्दाखेरि यसको विषयमा चाहिँ केही व्याख्या गर्न गइरहेको छु। अब वज्र भन्नाले अब के हो त? अब त्यसलाई अब यता हामी छे भाषामा हाम्रो जुन एउटा धार्मिक भाषामा चाहिँ यसलाई अब दोर्जे भनेर भनिन्छ। दोर्जे भन्नाले अब नेपालीमा अथवा संस्कृतमा भन्नुपर्दाखेरि यसलाई वज्र भनेर भनिन्छ। यो हो। हुन चाहिँ यो जुन दोर्जे यो वज्रको चाहिँ अब धेरै प्रकारको जुन अब वज्रहरू पाइन्छ, तर सामान्यतया अब सबैले बुझ्ने र सबैले अब चलाइरहने दोर्जे वज्र भनेको चाहिँ अब यो पाँच सूर्य वज्र भन्छ। हुन चाहिँ यो यसो हेर्दाखेरि यो चारवटा हुन्छ, यसमा जुन 1 2 3 4वटा हुन्छ, तर पाँच सूर्य चाहिँ अब किन भन्यो, यो बिचकोलाई गनेर चाहिँ अब पाँच सूर्य वज्र भन्ने गरिन्छ। अब यसको महत्त्व के हो त? यो चाहिँ अब बौद्ध धर्मभित्रको विशेष गरेर तन्त्रयानको तन्त्रको द्रव्यभित्र चाहिँ यति महत्त्वपूर्ण छ। यो चाहिँ अब तन्त्रयान अति गुह्य तन्त्रयानको बारेमा अब भएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले बताउन मिल्नेसम्म मात्रै यहाँ बताउँदैछु, किनकि यसको व्याख्या गर्नु पर्यो भने चाहिँ यसको अब धेरै लामो छ। अब तन्त्र अनुसारको यसको जुन एउटा विधि अनुसारको अलग अलग व्याख्या छ, तर एउटै तन्त्रभित्र पनि यसलाई एउटा किरिम र जोक्रिम भन्छ, यसलाई उत्पत्ति क्रम र एउटा सम्पन्न क्रमसँग जोडेर जुन हामीले व्याख्या गर्ने अवस्थामा पनि यसको व्याख्या अलि जुन यसको चाहिँ अब छुट्टै छुट्टै व्याख्या हुँदै त्यसरी जाने गर्दछ। यो चाहिँ के हो भन्दाखेरि तन्त्र विशेषता र यसको जुन तन्त्र विधि अलग अलग भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति फरक हुन गएको, तर भए पनि सारांशमा अब बुझ्नु पर्दाखेरि यो दुवै फेरि अलग अलग चाहिँ किन भएको त भन्दाखेरि अब यो चाहिँ तपाईँको जुन गलत जुन भएको कारणले गर्दा अलग अलग हुन गएको हो त भन्दाखेरि होइन। जुन एउटा यो चाहिँ के हो भन्दाखेरि तन्त्रयानभित्र चाहिँ यसको विशेषता अलग अलग र हामीले जुन यो प्रयोग गर्ने अवस्थामा चाहिँ कस्तो खालको जुन भावना लिनुपर्छ र हामीले कस्तो गरेर हामीले धारण गर्नुपर्छ भन्ने जुन त्यसको विशेषता जुन अलग भएको कारणले यो चाहिँ अलग अलग हुन जाँदछ। र त्यसैले आज चाहिँ म हजुरहरूलाई विशेष गरेर सामान्यतया जुन यसको जुन अब बारेमा म व्याख्या गर्न गएको छु। अब यो तपाईँको हामीले यो वज्र अब यो म देखाउँदै हजुरहरूलाई यसको जुन व्याख्या गर्न गइरहेको छु, यसको जुन महत्त्व के रहेछ भन्ने बारेमा। अब यो पाँचवटा जुन पाँच सूर्य भनौँ यसलाई, अब राँगा भन्छ यसलाई। अब छेउभित्र चाहिँ अब राँगा भन्ने चाहिँ पाँचवटा जुन यसको सुर हुन्छ, कुनै चाहिँ यसमा जोडेको हुन्छ, कुनै नजोडेको हुन्छ होइन, कुनै अब दुई सूर्य मात्रै हुन्छ, कुनै 9 सूर्य हुन्छ, कुनै अब 3 सूर्य हुन्छ, कुनै एक सूर्य वज्रहरू, धेरै प्रकारको जुन वज्रहरू छ त्यो भित्रमा पनि अब विशेष खालको जुन अहिलेको जुन यो वज्र चाहिँ पाँच सूर्य वज्र। अब यो पाँचवटा जुन सुरको जुन वज्रले चाहिँ अब के जनाउँदछ त भन्दाखेरि यो पाँचवटा जुन सुरले चाहिँ पञ्चबुद्धलाई, जस्तै यसले चाहिँ स्याहार मिक्यो भन्छ। स्याहार भनेको चाहिँ अब पूर्व दिशा, ह्लो रिन्चिन जुङ्ने भनेको चाहिँ जुन दक्षिणमा रिन्चिन जुङ्ने, मिक्योबा भनेको के हो भन्दाखेरि मिक्योबा भन्ने अक्षोभ्य बुद्धलाई चाहिँ अब मिक्योबा भन्छ। अब कुनै कुनैले चाहिँ फेरि अक्षोभ्य बुद्ध चाहिँ फेरि बिचमा राखेर होइन, अब वैरोचन बुद्ध चाहिँ अब पूर्वमा भन्ने कुराहरू पनि छ। तर त्यो चाहिँ अब तन्त्र विशेषताको जुन अलिकति अलग हुन्छ, यो चाहिँ फेरि बुझ्नुपर्छ फेरि, किन भन्दाखेरि मैले भनिरहँदाखेरि कुनैले मिस्टेक त्यो मिस्टेक हुन्छ, तन्त्र अनुसारको जुन अलिकति फरक हुन जान्छ। त्यसैले अहिले मैले बताउन खोजेको चाहिँ पूर्वमा चाहिँ मिक्योवा भने चाहिँ अक्षोभ्य बुद्ध पूर्वमा, अनि दक्षिणमा रिन्चेन जुङ्ने भनेको चाहिँ रत्नसम्भव बुद्ध, अनि पश्चिममा होपामे भनेको अमिताभ बुद्ध, झ्याङमा धोयन टुपा अमोघ सिद्धि बुद्ध र उही नम्र नाङ्जे नमनङ भनेको त्यो चाहिँ भैरोचना भनेर चाहिँ अहिले मैले व्याख्या गर्न खोजेको चाहिँ त्यो त्यसरी चाहिँ व्याख्या गर्न खोजेको। अब यो चाहिँ अब पाँचवटा जुन सुरहरू छ, पाँचवटा जुन अब यो एक स्याहार लो नुप झ्याङ पूर्व दक्षिण पश्चिम र उत्तर र बीच गरेर जुन यो पाँचवटा जुन यो सुरले चाहिँ पञ्चबुद्धको प्रतीक जुन जनाउँदछ। यो उसले चाहिँ पाँचवटा जुन बुद्ध भनेको चाहिँ एउटा अमोघ सिद्धि हैन, पहिला अक्षोभ्य, त्यसपछि रत्नसम्भव, अमिताभ, त्यस पछाडि चाहिँ अब के भन्छ धोयन टुपा भनेको चाहिँ अमोघ सिद्धि, अनि बिचको चाहिँ नम्र नाङ्जे भनेको चाहिँ अब भैरोचना बुद्ध गरेर जुन पञ्चवटा जुन पाँचवटा बुद्धको प्रतीक चाहिँ यसले जनाउँदछ। यसले चाहिँ दोर्जे वज्रले। अब यो वज्रको जुन यो 1 2 3 4 5 भयो। अब यो मुनि चाहिँ अब के छ त यसमा चाहिँ भन्दाखेरि यहाँ चाहिँ एउटा राम्रो गरेर हेऱ्यो भने अब यसमा अब राम्रो प्रश्न त छैन, तर यसमा चाहिँ अब गोयु जस्तो हुन्छ कि अब गोयुको मुख जस्तो हुन्छ र गोयुको मुखबाट चाहिँ यस्तो निस्किरहेको हुन्छ, यस्तो निस्किरहेको हुन्छ। यो जुन अब चुच्चो चाहिँ यसरी निस्किरहेको हुन्छ। अब यो गोयुले चाहिँ यसरी टोकेर बस्यो, गोयुको मुखबाट चाहिँ यस्तो निस्किएको जुन देखाइरहेको छ। अब यो गोयुले चाहिँ अब गोयुले यसरी चाहिँ अब मुखले च्यापिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण जुन यहाँ चाहिँ बुद्ध छ, अब मुनि अब अष्टबोधिसत्व हुन्छ, उहाँहरूले चाहिँ के हो भन्दाखेरि यो संसारको प्राणीहरूलाई चाहिँ अब एकदम करुणाले चाहिँ होइन, दया माया करुणाले चाहिँ उहाँले चाहिँ कहिले पनि नछोडिकन जबसम्म संसारमा रहेको जुन प्राणीहरू जबसम्म चाहिँ मुक्ति हुँदैन, जबसम्म उनले सम्यक सम्बोधि प्राप्त गर्दैन, जबसम्म दुःखमय संसारबाट चाहिँ उनीहरू पार हुन नसकेसम्म चाहिँ हामी यो करुणाले चाहिँ सबैको करुणाले चाहिँ यसरी अनुकम्पन गर्छु भन्ने चाहिँ प्रतीक रूपमा यसरी चाहिँ च्यापेर बसेको चाहिँ अब त्यो चाहिँ अब त्यो हो। त्यसको जुन चाहिँ प्रतीक चाहिँ यो जुन बुद्ध बोधिसत्वहरूले चाहिँ त्यसरी चाहिँ अब राखेको हो भन्ने कुरा त्यसरी बुझाउँछ। अब यसको जुन मुनिपट्टि यहाँनिर अलिकति यो खाली यस्तो छ, यो गोलो छ, गोलाकार छ, यस्तो यस्तो छ नि, यहाँबाट यस्तो गोलाकार छ। अब यसले चाहिँ अब के जनाउँछ त भन्दाखेरि अब यो चाहिँ अब केरिम अब जोग्रिम भन्ने चाहिँ अब यो सम्पूर्ण क्रममा चाहिँ अब यसलाई चाहिँ अब हामीले सूर्यको रूपमा लिनुपर्छ। तर अहिले के हो यो रिम्बा भने चाहिँ अब उत्पन्न क्रममा चाहिँ अब यसलाई चाहिँ के हुनुपर्छ, धावा, धावा भन्ने चन्द्रमा हो। चन्द्रमाको जुन आसनमाथि चाहिँ अब को रहेछ त भने यो चन्द्रमाको आसनमाथि चाहिँ ग्यावा रिङ्गा भन्ने चाहिँ पञ्चबुद्धहरू चाहिँ अब उहाँहरू यसरी चाहिँ बस्नु भएको भन्ने चाहिँ अब कुरो यसले जनाउँदछ। अब यो मुनि चाहिँ यहाँ यस्तो छ, यस्तो चक्र जस्तो छ। अब जस्तै अब यो प्रकाश भन्छ, यो प्रकाश छ। अब यो प्रकाश चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बुद्ध र यो बोधिसत्वहरूको ज्ञान, उहाँको ठिल्ले भन्छ, उहाँको कर्म लीलाहरू चाहिँ यसरी चाहिँ प्रकाशमय भएर गएको र यो प्रकाशमयले चाहिँ सम्पूर्ण प्राणीहरूमा भएको जुन अन्धकार रूपी जुन अन्धकारहरू चाहिँ सबै मेटाएर चाहिँ होइन अज्ञानताको बादलबाट चाहिँ मुक्त गराइदिने प्रकाशको प्रतीकमा चाहिँ यो यसमा चाहिँ मसिनो जुन यस्तो टिक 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 परेको छ, यो चाहिँ अब थर्क छ, यसले चाहिँ प्रकाश जनाउँदछ। अब योभन्दा मुनि चाहिँ यहाँ चाहिँ पद्म भने चाहिँ कमलको फुल, अब फुल हो तर एकदम प्रष्टता हुँदैन, तर भए पनि यो चाहिँ आठवटा जुन हुन्छ, 1 2 3 4 5 6 7 8वटा हुन्छ। यो आठवटा चाहिँ अब के जनाउँदछ त भन्दाखेरि यो आठवटा जुन पद्महरूले चाहिँ अष्टमहाबोधिसत्वहरूलाई, जस्तै हामीले टसीकेबा भन्नाले अष्टमङ्गलको जुन पाठ गर्दाखेरि चेन्रेस्यो गोम्बो चम्बिया सय निम्म टिब्बा नम्म नम्कै निम्म फाचु कुन्दोस भन्ने जुन आठवटा जुन अष्टबोधिसत्वहरू छन् हो, त्यसलाई चाहिँ यसले चाहिँ अब त्यसको प्रतीक हो। यो पद्मले चाहिँ अष्टबोधिसत्वहरू, महाबोधिसत्व भन्नाले जुन बोधिसत्वको जुन दशौँ भुवनमा प्रवेश गरिसकेको बोधिसत्वहरूलाई चाहिँ महाबोधिसत्व भनिन्छ। त्यसमा चाहिँ चेन्रेसी च्याम्पियाङ जस्तै अब त्यसमा अब लोकेश्वर होइन, मञ्जुश्री, जब कुन्दो सङ्पोहरू होइन, साय निङबोहरू, अब त्यसपछि नै गएर जुन आठवटा जुन बोधिसत्वहरू चाहिँ यहाँ चाहिँ विराजमान भएको अब यसले चाहिँ यो जनाउँदछ। अब यहाँ चाहिँ अब यहाँसम्म है त, फेरि अब यसको जुन बिचको चाहिँ अलिकति पछाडि व्याख्या गर्नेछु। अब यहाँदेखि फेरि मुनि पनि यस्तै सेम टु सेम छ है, तर यो चाहिँ हामीले यो चाहिँ शिर हो, यो चाहिँ फेद हो भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। यति थाहा पाएन हामीले चिन्ह लाउनुपर्छ भन्ने कुरा छ है। यो चाहिँ फेरि भने चाहिँ दुवैपट्टि सेम सेम हुन्छ, तर हामीले भावना चाहिँ त्यो गर्नुपर्छ। अब यो अब त्यसरी त्यो छ भने यो यतापट्टि पनि सेम टु सेम हुन्छ, 1 2 3 4 5 वटा हुन्छ। अब यसले के जनाउँछ भन्दाखेरि यसले चाहिँ अब पञ्चडाकिनीहरू। अब यहाँ चाहिँ अब के हो, यहाँ चाहिँ अब माथि चाहिँ अब पुरुष जुन बुद्ध बोधिसत्वहरूलाई जनाउँछ भन्दाखेरि यता चाहिँ महिला बुद्ध बोधिसत्वहरूलाई जनाउनुपर्छ। जस्तै अब खान्डो भन्नेहरू तिनीहरू पनि अब बुद्ध नै हो होइन, उहाँहरू साँच्चीकै उहाँहरूको मोह भित्री चाहिँ उहाँको स्वभाव बुद्ध हो, तर बाहिर चाहिँ अब फिमेल के अरे उसको रूपमा उहाँले महिलाको रूपमा चाहिँ त्यसरी धारणा गरेको पाँचवटा डाकिनीहरू हुन्छन् यसमा चाहिँ। जस्तै अब पूर्वमा के हो, पूर्वमा दोर्जे खान्डो भनेको चाहिँ पूर्व स्याहार दोर्जे खान्डो भने पूर्वमा चाहिँ अब वज्र डाकिनी, दक्षिणमा अब रिन्चेन खान्डो भने दक्षिणमा चाहिँ रत्न डाकिनी, पश्चिममा चाहिँ पद्मा खान्डो भने चाहिँ पद्मा खान्डो भनेको चाहिँ के अरे अब पद्मा छ नि अब डाकिनी होइन, उत्तरमा चाहिँ लेगी खान्डो कर्म डाकिनी उत्तरमा, अब बिचमा चाहिँ साङ्गे खान्डो भन्छ बुद्ध डाकिनी भने चाहिँ बिचमा हुन्छ। यो चाहिँ अब पञ्च डाकिनीको जुन प्रतीकको रूपमा यो पनि मान्छ। अब यो जुन यो पनि ठ्याक्कै यहाँ माथि जस्तै यहाँ गोयुले जस्तो यसरी समातेर राखेको छ है, यो पनि सेम हो। उहाँहरू पञ्च डाकिनीहरू लगायत छन् अब पाँचवटा जुन पञ्चदेवीहरू के अरे अष्टदेवीहरू, जस्तै लामोगे भन्छ यो आठवटा जुन यो कमलको पत्ता छ यो मुनि पनि आठवटा छ। यसले चाहिँ के जनाउँदछ भन्दाखेरि यसले पनि अष्ट के अरे देवीहरू, यो पनि बोधिसत्व भइसकेको छन् आठवटा जुन देवीहरू महाबोधिसत्व भइसकेकोहरू आठवटा जुन देवीहरूको प्रतीकको रूपमा चाहिँ यसले जनाउँदछ। अब यो चाहिँ अब यसमा चाहिँ अब जुन हामीले अहिले किरिमको रूपमा भन्दाखेरि यसलाई धावा नै भन्नुपर्छ, अहिले यसलाई चन्द्रमा नै हामीले भन्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ चन्द्रमा योभन्दा माथि यो माथि जस्तै अघि भने जस्तै टिक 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 यस्तो परेको यो चाहिँ उहाँहरूको प्रकाश होइन, उहाँहरूको चाहिँ कर्म लीलाको चाहिँ प्रकाश उहाँहरूले प्रकाशमान गरिरहेको छ। कहिले काहीँ के हो भन्दाखेरि हामी जस्तो जुन एउटा बाल पृथकहरू मान्छेहरूमा पनि कस्तो खालको मन उत्पन्न हुन्छ भन्दाखेरि हामी आफै थाहा हुन्छ, हामी आफै फिलिङ गर्न सक्छ, महसुस गर्न सकिन्छ कि कहिलेकाहीँ चाहिँ एकदम राम्रो कुशल चित्त हामीलाई उत्पन्न भइरहेको हुन्छ। कसै दुःखी गरिबलाई हामीले चाहिँ सहायता गऱ्यो भने कति राम्रो हुन्थ्यो होला, अब कोही दुःखमा परिरहेको होइन, कुनैलाई विपत्ति परिरहेकोहरूलाई त्यहाँ सहायता गर्न चाहिँ पायो भने होइन कति राम्रो हुन्थ्यो ओहो भन्ने खालको मनमा चाहिँ त्यो खालको चाहिँ अब उत्पन्न हुन्छ। त्यो बेला चाहिँ के हो भन्दाखेरि कसको चाहिँ कर्मलीलाको प्रभावले त्यो हो भन्दाखेरि बुद्ध बोधिसत्वहरू होइन, अब डाकिनीहरू होइन, अष्टदेवीहरू यस्तोहरूको चाहिँ अब कर्मलीलाको चाहिँ अब शक्तिले चाहिँ अब उहाँहरूलाई चाहिँ अब त्यो मोलम उहाँहरूको प्रार्थनाको जुन प्रणिधानको बलले गर्दाखेरि कहिलेकाहीँ हामी जस्तो चाहिँ बाल पृथकहरूको मनमा चाहिँ त्यो उत्पन्न हुन्छ। त्यो चाहिँ उहाँहरूको जुन एउटा कालीन उहाँहरूको कृपा हो भनेर भनिन्छ। अब त्योहरू चाहिँ अब हामीभन्दा चाहिँ बाहिर छँदै छैन नि, बुद्ध बोधिसत्व डाकिनी भन्ने कुराहरू चाहिँ हामीभित्र पनि रहेको छ र यो बाहिर जुन अब पञ्चतत्त्वहरू छ नि तपाईँको अग्नि, हावा, पानी होइन, जस्तै अब आकाश तत्त्वहरू होइन, यी सबै अब जमिन तत्त्व, यी सबै यो चिजहरूमा पनि एक एक त्यो पाँचवटा जुन बुद्धहरू चाहिँ त्यो पञ्चतत्त्वहरूमा चाहिँ यसरी जोडेर आउँछ। त्यसैले यो पञ्चबुद्धहरू पञ्चडाकिनीहरूको राम्रो हामीले प्रार्थना गऱ्यो भने, यसको राम्रो पूजा गऱ्यो भने, जुन यसको राम्रो साधना गऱ्यो भने पञ्चतत्त्वहरू हाम्रो चाहिँ जिउमा चाहिने यो चिजहरू पनि ऊर्जा हुन्छ, राम्रो हुन्छ भन्ने कारण चाहिँ एउटा त्यो हो। अब यो मुनिको पनि अब त्यसरी माथिको अलिकति विस्तृतमा गरेको भए मुनिको पनि अब बुझ्नुभयो, अब यो पनि अब सजिलै भयो, अब यो पनि त्यस्तै हो। अब यहाँदेखि तपाईँको अब यहाँ बिचमा छ, अब बिचमा यो चाहिँ अब यस्तो भुम्बा जस्तो, भुम्बा भन्ने कैलाश जस्तो छ। तर यसमा चाहिँ आजकलको जुन धोर्जेहरूमा चाहिँ एउटा गल्ती के छ भन्दाखेरि यसमा पनि आठवटा धर्का हुनुपर्ने है, यस्तो यस्तो त्यो चाहिँ धर्का छैन, जुन आठवटा त्यसको व्याख्या अलग्गै आउँछ, तर अब त्यो व्याख्यामा नजाउँ। यो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ अब वज्रधार भन्ने तुलसी सम्पूर्ण चाहिँ अब निर्माण हुने छन्, त्यसको चाहिँ मेन त्यसको चाहिँ आदर्शी भनेको चाहिँ यो वज्रधार भन्ने चाहिँ यो भुम्बाले त्यो जनाउँदछ। यो भुम्बा भने अब यो चाहिँ के हो भन्दाखेरि अब यसले के हो भन्दाखेरि सम्पूर्ण अब आशिषहरू सम्पूर्ण आशीर्वादहरू, सम्पूर्ण कुराको चाहिँ अब सम्भावना सम्भावित वो चाहिँ अब मेन आधारशील चाहिँ यो चाहिँ के हो भने वज्रधारको रूपमा चाहिँ यसलाई चाहिँ अब मान्दछ यो। अब यहाँबाट हेर्नुहोस् है, यो वज्रधार अब यो चाहिँ अब छुन्नी देशिनी पनि भनिन्छ, यसलाई चाहिँ अब धर्म तत्त्व यसलाई चाहिँ अब त्यो पनि भनेर भनिन्छ। यसलाई चाहिँ धेरै कुरालाई चाहिँ अब चिन्न सकिन्छ। तर यो चाहिँ तुलसी भनेको यी सबैको निर्माण गर्ने यो जब पञ्चडाकिनी, पञ्चबुद्ध, अष्टबोधिसत्व, अष्ट चाहिँ अब डाकिनी, यिनीहरू सबैको चाहिँ अब त्यसको चाहिँ सृष्टिकर्ता भनौँ कि के भन्ने, अब सृष्टिकर्तै भन्न मिल्दैन, तर भए पनि अब त्योहरू सबै निर्माण हुनु गर्ने के त्यसको चाहिँ अब मेन तुलसी, त्यसको आधारशील त्योहरू सबै सम्भावित क्षेत्रको जुन आधारशील चाहिँ मूल चाहिँ यो हो। अब यहाँबाट चाहिँ अब यहाँ पनि फेरि एउटा धर्का छ, यस्तो छ, यस्तो छ। अब यो मैले अघि माथि व्याख्या गरेँ। अब यो र यसको चाहिँ अर्थ चाहिँ उस्तै आउँछ। यो चाहिँ अब यो चाहिँ प्रकाश हो, उहाँको प्रकाश हो, किनकि उहाँको के को प्रकाश अनि कर्मलीलाको प्रकाश हो। मैले अघि भने नि कहिलेकाहीँ हामी जस्तो चाहिँ व्यक्तिमा पनि कस्तो खालको चाहिँ मन उत्पन्न हुन्छ भन्दाखेरि अरूको सेवा सत्कार गर्ने, अर्को कल्याण गर्ने, अर्को हित गर्ने, त्यो खालको जुन अब मन चाहिँ उत्पन्न हुनुको जुन अब मेन कारण चाहिँ बुद्ध बोधिसत्वहरू अनि अष्ट चाहिँ अब डाकिनीहरू, पञ्चडाकिनीहरू, यिनीहरू उहाँहरूको चाहिँ आशीर्वाद, उहाँहरूको चाहिँ अब एउटा कृपाले गर्दाखेरि हामीमध्ये एउटा उत्पन्न हुन्छ। हो त्यो उत्पन्न हुँदै बेला हामी चाहिँ चिनेर त्यसलाई ग्रहण गरेर त्यो चाहिँ हामीले के गर्नु पर्यो, व्यवहारमा उतार्यो भने हामीले साँच्चीकै सत्कर्म गर्न सक्ने पनि एउटा त्यो कारण त्यो हो। अब यो चाहिँ तुलसी भनेको अब यहाँबाट चाहिँ सबैको निर्माण हुन्छ। अब सबैको आधारशील भनेको यो हो। यहाँबाट चाहिँ ऊ अष्ट बोधिसत्व होइन, अनि पञ्च बुद्ध, अनि अष्ट चाहिँ अब डाकिनी, अष्ट चाहिँ अब पञ्च डाकिनीहरूको चाहिँ अब उत्पत्ति चाहिँ अब यहाँबाट हुन्छ। अनि त्यसैले अब यसको चाहिँ महत्त्व चाहिँ अब अहिले मैले भन्न मिल्ने चाहिँ यति हो होइन। योभन्दा अब यसको एकदम गहराइ छ, यसको मात्रै अब व्याख्या गऱ्यो भने धेरै छन्, यतिले मात्रै हुँदैन। तर यो चाहिँ किनकि तन्त्रको गुह्य तन्त्रको एउटा द्रव्य भएको कारणले गर्दाखेरि यो अब योभन्दा बेसी चाहिँ अब यहाँ व्याख्या गर्न सायद हुँदैन होला यो एउटा मिडियामा। त्यसैले मैले यति चाहिँ व्याख्या, यति पनि हजुरहरूले बुझ्नुभयो भने यसको एकदम महत्त्व छ। अब त्यसैले हेर्दाखेरि यो एउटा दोर्जे, एउटा वज्र चाहिँ एउटा के भन्छ के को अब यो तामाको अब समथिङ यो ढलौटको के को बनाउँछ, अब यो एउटा रूप दिएको होला, यो चाहिँ एउटा चाहिँ अब सुहाउनको लागि सौदीले बनाएको होला भन्छ। तर त्यो मात्रै नभइकन यसमा चाहिँ एक एक यसको चाहिँ अब सानो सानो थप्पो थप्पो चिना चिनाको चाहिँ के छ भने यसको महत्त्व छ। अनि यो अब अहिले हेर्दाखेरि हाम्रो समाजमा जो तैँले पनि यो प्रयोग गरिरहेको, यसलाई चाहिँ अब हेला गरिरहेको अथवा के हो भने चाहिँ नचिनिरहेको जुन अवस्था छ, यसको एकदम ठुलो महत्त्व छ। त्यसैले यो जो तैँले चाहिँ अब खासमा भन्नुपर्दाखेरि हामीले अभिषेकहरू, तन्त्रको अभिषेक नपाएको व्यक्तिले, जस्तै वज्रको अभिषेक नपाएको व्यक्तिले योहरू चलाउँदाखेरि त्यति राम्रो साह्रो चाहिँ राम्रो नहुन सक्छ। अहिले कति सामाजिक सञ्जालतिर हामीले देख्ने गर्छौँ, जो तैँले पनि अब यो सानक एउटा चाहिँ अब गुह्य तन्त्र यानको चाहिँ अब यो द्रव्यलाई अब प्रयोग गरिरहेको हुन्छ, यसको चाहिँ महत्त्व नबुझेर हो। अब यसको महत्त्व बुझ्यो भने यसमा चाहिँ पञ्चबुद्ध, पञ्चडाकिनी, यसमा चाहिँ अब अष्ट चाहिँ महाबोधिसत्व, अष्ट चाहिँ अब महा के भन्छ डाकिनीहरू होइन, यसमा चाहिँ मेन अब वज्रधार, यिनीहरू यसरी चाहिँ अब धारणा गर्नुपर्ने हुन्छ हामीले यो कुराहरू होइन। यो चाहिँ तपाईँको हामीले अब कतिले अब भनौँ न फोहोर हातले पनि यो चाहिँ अब समातिरहेको हुन्छ, जहाँ पायो त्यहाँ हामीले चाहिँ फ्याँकिरहेको हुन्छ। अब यसको महत्त्व बुझ्यो भने यसमा यति गहन शीलहरू यसरी नै ग्रहण गरेर बसेको हुन्छ हामीले होइन। यो बेलामा हामीले एकदमै त्यो मिक्पा भन्छ नि, तपाईँको मिक्पा भनेको चाहिँ हामीले त्यसको भावना गर्नुपर्ने चाहिँ यीहरू एकदम मानुरूपा भनेको चाहिँ एकदम अभ्रान्त रूपले एकदम त्यसलाई चाहिँ हामीले सम्झिन सक्यो भने एउटा वज्र धारणा गर्ने। अब वज्र एउटा चाहिँ ढिल्बो भन्छ, अझ विशेष गरेर वज्रको बारेमा यो ढिल्बो, यो घन्टीको बारेमा अलि पछाडि गर्नेछु। घन्टीको बारेमा अझै पनि यो वज्र पनि घन्टी पनि गरेर यसको चाहिँ धेरै लामो छ। त्यसैले अहिले चाहिँ अब विशेष गरेर वज्रको बारेमा अब यो घन्टी यो चाहिँ वज्र छ, यो तपाईँको हामीले यस्तो छ नि गहन चिजलाई, महत्त्वपूर्ण चिजलाई चाहिँ हामीले ग्रहण गर्ने बेलामा अति हामीले चाहिँ के गर्नुपर्छ भने सोच्नुपर्ने हुन्छ, अति भावना, अझै यसलाई चाहिँ मान सम्मानको रूपमा हामीले चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। आजकल यो वज्रघण्टीहरू कस्तो छ भन्दाखेरि अब हामीले टिप्दा पनि अब यो चोक्चे भनौँ न, अब छेसम्म माथि हुन्छ, यसरी राखेको हुन्छ होइन। खासमा यो देब्रे र यो दाहिने र देब्रे यसरी राखेको हुन्छ होइन। अनि तपाईँको यो यसरी टिप्ने बेलामा पनि तपाईँको हामीले अब यो अब जोतै हातले त्यसरी टिपिरहेको अवस्था हुन्छ। फेरि कुन अगाडि टिप्ने कुन पछाडि टिप्ने भन्ने यसको चाहिँ महत्त्वहरू छ, यो पनि अब बुझ्नुपर्ने जरुरत छ। यो पनि बुझ्नुभयो भने अझै राम्रो। अब मभन्दा विद्वान वर्गहरूलाई मैले बुझाउनु पर्ने कुरा आउँदैन, उहाँहरूबाट म सिक्नुपर्ने हुन्छ भने अब मभन्दा केही अब नबुझ्नु भएको छ भने उहाँहरूको लागि केही लाभदायक हुनसक्छ। यो पनि अब कस्तो भन्दाखेरि अब यो यसरी राखेको हुन्छ। अब राख्ने ठाउँमा चाहिँ अब हामीले कुन अगाडि टिप्ने त, यो हामीले प्रयोग गर्दा पनि पहिला वज्रले टिप्दाखेरि यसरी टिप्नुपर्छ भन्छ है, यसरी टिप्नुपर्छ। अनि त्यसपछि अब यो घन्टी चाहिँ देब्रेले बजाउनु, देब्रेले सुरुमा टिप्ने हो त होइन, यसरी तपाईँको वज्र टिपिसकेपछि यसरी चाहिँ तपाईँको यसलाई यसरी फेरि दाहिनेले यसरी टिपेर अनि देब्रे हातमा यसरी चाहिँ दिनुपर्छ। अनि देब्रे हातले यसो गरेर चाहिँ अब दाहिने हातले यसो गरेर यो बजाउँछ। अब यसलाई चाहिँ अब यस्तो गर्ने भन्दा यो दोर्जे स्वर्ग हुन्छ, यो यसको चाहिँ अब महत्त्व अलग्गै छ। अब यो पछाडि भनौँला जुन यसरी बजाउने। अनि हामीले राख्ने बेलामा पनि अब कुन अगाडि राख्ने भन्ने कुराहरू आउँछ। राख्ने बेलामा पनि डाइरेक्ट यसरी होइन, फेरि यो हातले यहाँ दिने, दाहिने हातमा यसरी दिने। अनि त्यो अघि टिप्दाखेरि चाहिँ दोर्जे अगाडि टिप्यो, वज्र अगाडि टिप्यो। अब राख्ने बेलामा कुन अगाडि भने घन्टी अगाडि यसरी राखेर त्यसपछि वज्र चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसको चाहिँ अब त्यो छ। त्यसैले अब यो वज्रको महत्त्व चाहिँ अति गहन, यो त एउटा भन्न मिल्ने एउटा बाहिरी एउटा स्वरूप मात्रै हजुरहरूलाई व्याख्या गरेको छु। यसको एकदम गहन यसको चाहिँ अब अर्थ बोकेको, यस्तो महत्त्व बोकेको कारणले गर्दाखेरि यो बोक्दाखेरि चाहिँ अति हामीले जुन भावना, यो एकदम भावना गर्ने। अब यो पनि मैले अघि भने, यो पनि तपाईँको अब यतापट्टि चाहिँ अब पञ्चबुद्ध, यतापट्टि चाहिँ पञ्चडाकिनीहरू होइन, अब अष्टडाकिनी, अष्ट चाहिँ बोधिसत्वहरू त्यहाँ राखेको। अब जहिले पनि हामीले ग्रहण गर्दा भावना गर्दाखेरि माथि चाहिँ अब अष्टबोधिसत्व र चाहिँ पञ्चबुद्धहरूको भावना गर्ने, मुनि चाहिँ अष्ट चाहिँ अब महाडाकिनीहरू र अष्टडाकिनीहरू उहाँको चाहिँ भावना गर्ने, बिचमा चाहिँ अब वज्रधार भएको। अब यहाँ उहाँहरूको चाहिँ अब मैले अघि भनेको चाहिँ अब त्यस्तै गरेर सबैले त्यो भावना गरेर चाहिँ ग्रहण गर्ने, हामी त्यसरी सम्झिने। हुन त यो उस्तै हुन्छ, तर सकेसम्म यो चाहिँ अब टाउको र यो फेद अब उस्तै हुन्छ, थाहा नहुँदैन, तर पनि हामीले केही न केही चिनो राखेर चाहिँ राख्नुपर्छ भन्ने कुरा छ। अब त्यो बेला किन चाहिँ भन्दाखेरि अब त्यो भुल्छ, किनभने हामीले चाहिँ यतापट्टि अब पञ्चबुद्धहरू सम्झिरहेको, फेरि अर्को सेकेन्ड पालामा फेरि यस्तो गरेर फेरि अब पञ्चडाकिनीको जुन भावना गरिरहेको छ होइन, अब फेरि मुनि यस्तो भइरहन्छ। त्यसैले यो चाहिँ सकेसम्म चाहिँ यो चाहिँ नभुलिकन त्यसमै गऱ्यो भने हामीले साधना सिद्धि छिटो हुने र अब आफूलाई पनि लाभ हुने, आफूलाई नेवा भन्छ नि, कुनै प्रकारको जुन दोष नलाग्ने कारण चाहिँ त्यो हो। त्यसैले हजुरहरू सबैजनाले सम्पूर्णले यो बुझ्नुपर्ने कुरा हो। हामी एउटा भगवान् बुद्ध जस्तो छ महामानव होइन, अब विश्व शान्तिको छ महाअग्र नायक, त्यस्तो छ अब महात्मा बुद्ध जन्मिनु भएको देशको एउटा हामी नागरिक भएको कारणले पनि हर व्यक्तिले जुन बौद्ध दर्शनको बारेमा होइन, बौद्ध शिक्षाको बारेमा चाहिँ बुझ्नुपर्ने जरुरत छ जस्तो लाग्छ। त्यो आखिरीमा बुद्धिस्टै किन नहोस् सबैजनाले, किनभने सम्पूर्ण प्राणीहरूको हृदयमा, सम्पूर्ण प्राणीहरूमा चाहिँ तथागत गर्भ भनेको बुद्ध जन्माउने एउटा बीज, एउटा गुणले चाहिँ भरिपूर भएर बसेको कारणले गर्दाखेरि सबैजनामा, सबैजना प्राण भएको प्राणीहरूमा चाहिँ तथागत गर्भले चाहिँ बास छ। त्यसले गर्दा सम्पूर्ण प्राणीहरूले तथागत गर्भले चाहिँ साक्षात्कार गर्यो भने आफै स्वयं बुद्ध बन्न सक्ने क्षमता आफूले नै अब बोकिरहेको कारणले गर्दाखेरि पनि सबैजना यो धर्म ऊ धर्म होइन, यो जाति त्यो जाति नभनिकन सबैजनाले समग्रमा बुझ्नुपर्ने यो यथार्थ ज्ञान हो। यो कुनै पनि जुन साम्प्रदायिक होइन, कुनै खालको चाहिँ अब व्यक्तिको लागि कुनै पनि सीमाङ्कन गरेको कुरा होइन, किनकि सबै प्राणीहरूलाई जुन अब जान्नुपर्ने बुझ्नुपर्ने ज्ञान भएको कारणले गर्दाखेरि यो चिजहरूलाई ग्रहण गर्नुभयो भने, मनन गर्नुभयो भने, श्रवण चिन्तन यसको भावना गर्नुभयो भने सबैलाई लाभदायी हुन्छ भन्दै आजलाई यतिकैमा बिदा हुन चाहन्छु। लसो थुजेछे, धन्यवाद।